गर्ने हो कि कोठाबाट निकाल्ने हो कि भन्ने हिसाबले पनि उहाँले फेसबुकमा पनि हुन्छ नि आफ्नो नामको पछाडि चाहिँ आफ्नो वास्तविक नागरिकता अनुसारको थर हाल्नुभएको छैन। उहाँहरूले चाहिँ त्यो अर्कै निकनेम राखेर बस्नुपर्ने बाध्यता छ कि।
त्यो बाध्यता चाहिँ तपाईँहरू आफैले अगाडि ल्याउन नचाहेर पनि तपाईँहरूको लुकिरहेको हो कि होइन? कतिपय तपाईँहरू जस्ता तपाईँ त बाहिर आउनु भएको छ, तपाईँले त म त लुकाउँदिनँ, म चाहिँ देखाएरै खुलेरै हिँड्छु, मैले चाहिँ न्याय पाउनैपर्छ भनेर अगाडि बढ्नु भएको छ। तर अधिकांश साथीहरूले त्यो लडाइँ नलडेर होइन, जे पीडा छ मैमा छ, म लुकाएर बस्छु, म चाहिँ लुकाएरै अगाडि बढ्न सक्छु भन्ने त्यो सोचेर नै त्यस्तो भयो कि के बुझ्नुहुन्छ यो कुरा चाहिँ?
हजुर, यसमा चाहिँ मेरो बुझाइ के छ भने जस्तै मानौ त्यो 3 महिनासम्म के मैले रुम खोज्दाखेरि अब म त पढ्न आएको हो नि त, मलाई घरबाट अब पढ्न पठाएको हो होइन, एउटा आर्थिक हिसाबले पनि एउटा कमजोर भनौँ न, विकट क्षेत्रबाट आएको एउटा आर्थिक हिसाबले पनि कमजोर हुन्छ नि त विद्यार्थी।
एकदमै
अब त्यस्तो विद्यार्थीहरूले भोलि केस लड्नु पर्यो, अब कहिले कानुनको कतिपयले कानुन पनि बुझेको छैन कि हामीले के गर्दाखेरि हामीले न्याय पाउँछ भन्ने कुरा पनि बुझेको छैन।
एकदमै एकदमै
अब शिक्षित छ तर मैले चाहिँ न्याय पाउने कसरी भन्ने कुराहरू पनि थाहा छैन होइन। अनि त्यसपछि अब कसैले के मान्ने भयो भने अब हामी पढ्न आएको हो, अब पढ्नैको लागि भए पनि अब थर लुकाएर बसौँ, अब हामी सक्दैनौँ किनकि यिनीहरूकै पहुँच हाम्रो पहुँच छैन भन्ने हिसाबले पनि फ्रस्ट्रेसन भएर उहाँहरूले चाहिँ न्यायिक निकायमा आउन नसक्ने, खुलेर आफ्नो परिचय नभन्ने र आफ्नो परिचयलाई पनि आफ्नै अधिकार मुनि चाहिँ राखेर हिँड्ने उहाँहरूको त्यो बाध्यात्मक अवस्था हो कि उहाँहरूको रहर पनि होइन, पीडा नै हो त्यो।
एकदमै पनि एकदमै रहर होइन, बाध्यता नै बनिरहेको छ त्यो कुराहरू।
हो हजुर
ठिक छ, जे जस्तो भए पनि अब तपाईँको घरबेटीले के के भन्नुभएको थियो, तपाईँको घरमा जाने पनि प्रयास गर्नेछौँ हामीले पक्कै पनि होइन, तपाईँसँग कन्ट्याक्टमा रहेर।
हजुर हजुर।
अब तपाईँ कानुनी लडाइँ कसरी लड्दै हुनुहुन्छ? कहीँ कानुनी ढोका ढकढकाउन जाँदै हुनुहुन्छ कि नै मिडियामा मात्रै आउनुभएको हो कि कानुनी तरिकाले जाँदै हुनुहुन्छ अगाडि?
अब यहाँदेखि अगाडि त अब एकदमै सहज हुन्छ भनेर मैले घरबेटीलाई यति धेरै अब उहाँहरूले पनि कतै त्यो नबुझेरै होइन भन्नुभएको हो कि अथवा मेरो यो कारणले चाहिँ मैले न्यायिक निकायमा जाँदाखेरि मेरो पढाइको वातावरण पनि बिग्रिन्छ कि भनेर मैले सोचेको थिएँ होइन। तर उहाँहरूले चाहिँ यो सोच्दा सोच्दा पनि उहाँहरूले चाहिँ हामीलाई सहज वातावरण गराइदिनु भएन भन्ने एउटा र गर्ने व्यवहार उहाँहरूको फरक नै भयो। जताबाट पनि यिनीहरूलाई अनेक लान्छना लगाएर होइन जातीय विभेदकै कारणले चाहिँ यिनीहरूलाई निकाल्नुपर्छ, यो दलित हो हाम्रो घरमा बस्न हुन्न भन्ने हिसाबले जुन मानसिकताले उहाँले गर्नुभएको छ होइन। अब त्यसको रूपमा चाहिँ म ह्वात्तै पनि गएको होइन होइन, किनकि म 14 गते नै उहाँले भन्नुभयो त्यही अनुसार म जान्थेँ नि त। तर त्यतिसम्म सहँदै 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 आएँ किनकि एउटा भनौँ न अनेक आफ्नै पनि पर्सनली समस्याहरू इक्जाम आयो होइन, अब क्लास लिनुपर्ने भएको कारणले पनि मैले केस हाल्न सकेन। तर उहाँहरूको त्यो ह्युमन राइट्ससँग कुरा गरेर पनि एउटा सहज हुन्छ कि भन्ने कुराहरू मैले आग्रह गरेँ, तर उहाँहरूले त्यो मान्नु भने कि क्रमशः उहाँले एउटा श्रृङ्खलाबद्ध रूपमा एउटा जातीय विभेदकै कारणले घुमाइ फेराइ गरेर घरबाट निकाल्ने गर्नुभएको छ। तर उहाँहरूलाई चाहिँ आज आएर म आज हाल्छु, केस हाल्छु।
पक्कै पनि तपाईँलाई अब घरबाट निकाल्ने भनेर योजनाबद्ध तरिकाले अगाडि बढिरहनु भएको छ।
हजुर।
घरबेटीका हुँदैनन्, जो बुझेका हुँदैनन् उनीहरूले अझै पनि त्यो छुवाछुतको भेदभाव त छँदैछ छन पनि, हटेको छैन। तर पनि सहरमा धेरै कम भएको देखिन्छ, त्यस्तो देखिँदैन पनि। तपाईँहरू सहर आउनुभयो, घरबेटीकोमै सुरुमै बसेको भोलिपल्ट त्यस्तो भन्दाखेरि के फिल गर्नुभयो र यहाँसम्म आइपुग्नु भएको छ अहिले?
अब के अरे छुवाछुतको कुरा गर्दाखेरि सबैले भन्नुहुन्छ कि ओहो यो अहिलेको जमाना आएर पनि यस्तो छ र भनेर भन्नुहुन्छ कि। अब यो कुरा हामीलाई झन् सुन्दाखेरि भनौँ न गैर दलितहरूबाट सुन्दाखेरि कस्तो यस्तो भन्न सक्या हो, पीडा त हिजो पनि त्यही थियो आज पनि त्यही छ होइन।
एकदमै
अब कसैले डाइरेक्ट गर्छ भने कसैले इन्डाइरेक्ट गर्छ, तर मैले चाहिँ स्वयं मैले इन्डाइरेक्ट पनि भोगेको थिइनँ गाउँमा।
एकदमै
तर सहरमा एउटा शिक्षित एउटा श्रीकृष्ण बिनारी त उहाँ त अनुसन्धान विभागको सरकारी कर्मचारी पनि हो होइन। अब उहाँबाट नै भोग्दाखेरि त डाइरेक्ट एउटा तल्लो जात भनेर उहाँले कुरा गरिसकेपछि त निकाल्ने भए त अरू रुमकोलाई पनि निकाल्नु पऱ्यो नि त। अब त्यो भोलिपल्ट नै तिम्रो थरको कारणले मेरो घरमा बस्ने अन्यलाई पनि प्रभाव पर्छ, सामाजिक दृष्टिकोणले पनि नराम्रो भइन्छ अनि मलाई गाह्रो हुन्छ, त्यो भएर तिम्रो चाहिँ निस्किनुपर्छ भनिसकेपछि यहाँभन्दा विभेद फरक के होला र होइन। त्यो भएर अब सहरमा गाउँमा भन्दा नि मैले सहरमा चाहिँ यस्तो भोग्दाखेरि आफूलाई पनि कस्तो कस्तो फिलिङ के नराम्रो।
जस आज 21औँ शताब्दीमा आएर आफू पढे लेखेको मान्छे, अलिकति शिक्षित मान्छे पनि झन् आफै तपाईँ पढे लेखेको मान्छेले यस्तो कुराहरू भोग्नु पऱ्यो भनेपछि जो अशिक्षित काठमाडौँ आउँछन्, जो अशिक्षित हुन्छन्, उनीहरूले कस्तो पीडाहरू भोग्नुपर्छ होला।
हजुर
त्यही भएर आज तपाईँले आफ्नो आवाज बुलन्द गर्दै हुनुहुन्छ, अगाडि आउँदै हुनुहुन्छ, होइन त?
हजुर हजुर एकदमै। अब शिक्षित भनेर पनि हाम्रो कतिपय हाम्रो समुदायकोलाई पनि भनौँ न, हामी त यहाँ भविष्य बनाउन आएको काठमाडौँमा होइन।
एउटा दलित विद्यार्थीले म केही बन्छु, भर्खर भर्खर एउटा शिक्षाको पहुँचमा हाम्रो मान्छेहरू पनि नेपाल सरकारले प्रोत्साहन अब छात्रवृत्ति निःशुल्क शिक्षा भनेको हुन्छ, आर्थिक शैक्षिक राजनीति सबै रूपमा नै पछि परेको छ नि त।
एकदम एकदम।
म केही गर्छु है भन्ने एउटा थोरै शैक्षिक स्तरमा चाहिँ म केही गर्छु, दुःख गरेर पनि पढ्छु भनेर एउटा जे न तेन खाइ नखाइ होइन त्यसरी यहाँ बसेको हुन्छ होइन। तर पनि थर सोधेर नै एक्कासी कोठा नपाउने अवस्था छ। अनि यो थर ठगेरै बस्नुपर्ने अवस्था चाहिँ दलितलाई एकदमै बाध्यात्मक अवस्था रहेछ कि। मैले धेरै साथीहरूसँग पनि कुरा गरेँ होइन, मैले आफूले भोग्दाखेरि 3 महिनासम्म कोठा खोज्दाखेरि मैले थर भन्दाखेरि उसै त कोठा पाउन काठमाडौँमा धौ छ होइन, एकदमै आपतै छ। तर थर भन्दा बित्तिकै त्यो पाएको कोठा पनि नपाउने कि। अब यो अवस्थाले मैले धेरै साथीहरूसँग कुरा पनि गरेँ, यो के हो भन्दाखेरि यस्तै छ भनेर कि थर लुकाएर बस्नुपर्छ भन्ने कुराहरू गर्दाखेरि मैले थाहा पाएँ कि एउटा हामी शैक्षिक अवसर प्राप्त गर्न आएको मान्छे एउटा शिक्षक स्तरले पनि अहिले हामी पनि एउटा master level, bachelor level, inter level त हाम्रो पनि छ नि। अनि अब यो मान्छेहरूले पनि ठगेर बस्न पर्ने चाहिँ यो के अरे एउटा ब्राह्मणवादको के संरक्षण पनि भइरहेको, अवलम्बन पनि भइरहेको र राज्यले पनि एउटा त्यो ब्राह्मण व्यवस्थालाई चाहिँ कायम गरिरहेको के त्यो अवस्था देखियो क्या अहिले
खासमा दलितले केही गर्न सक्दैनन्, उनीहरूले गर्दैनन् भन्ने एउटा परम्परा छ जतिले बुझ्नु भएको छ। तर खास मेरो विचारमा के लाग्छ भनेपछि गर्न सक्दैनन् होइन कि गर्न नदिएको हो जस्तो लाग्छ क्या मलाई, होइन?
एकदमै। त्यो चाहिँ हो।
तपाईँलाई दलित नै होस् त तलै बस्नुपर्छ भनेर दबाइराखेको छ पहिलेदेखि, पहिलेकादेखि मान्छेहरू अशिक्षित भए पनि होइन, अशिक्षित भएकै कारणले त गर्न सक्दैनस् त तलै बस्नुपर्छ भन्ने भयो र पहिले अशिक्षित भएकै कारणले हो पनि या हो जस्तो तपाईँहरूकै जातबाट पनि होइन, पहिले पहिले चाहिँ अब तपाईँहरू त शिक्षित भइसक्नु भएको छ, हामीले पनि गर्न सक्छौँ भनेर अगाडि बढिरहनु भएको छ, यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर।
पहिले पहिले त्यो सोचेर पनि तल दबे जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
अब यसलाई चाहिँ जबरजस्ती रूपले चाहिँ अब न्याय खोज्दा पनि अहिले तपाईँहरूले देखिराख्नु भएको छ होइन, टिचिङ हस्पिटलमा पनि अजित मिजारको लास त्यत्तिकै छ होइन।
एकदम।
कतिखेर त मलाई पनि लाग्थ्यो साँच्चीकै न्यायिक निकायमा जाँदा पनि कतै त्यस्तै पो हुने हो कि होइन, न्याय नपाएर पो बस्नुपर्ने हो कि जस्तो पनि फिल त्यो गराउँदो रहेछ क्या। अनि त्यसपछि अब लक्ष्मी परियारको पनि अब त्यो भनौँ न एउटा शिक्षित मान्छेबाट नै उहाँ मारिनु भएको हो नि त। अब त्यो अवस्थालाई देख्दाखेरि साँच्चै हामी त न्याय पाउँदैन जस्तो त्यो फ्रस्ट्रेसनको पनि त्यो आउँदो रहेछ कि, त्यस्तो पनि भयो होइन। तर आफै पनि बोल्न नसक्ने र के अरे आफूले पनि न्यायिक प्रोसेसमा जान नसक्ने चाहिँ यो एउटा सरकारकै भनौँ न एउटा यो त्यो व्यवस्थाले नै एउटा बाध्यात्मक रूपले चाहिँ सामाजिक कुसंस्कारलाई चाहिँ संरक्षण गरेर एउटा गैर दलितहरूले पनि हामीहरूलाई हेप्ने र हामीले पनि त्यहाँ बोल्न नसक्ने एउटा बाध्यता पनि छ कि। हामीलाई चाहिँ एउटा सरकारले स्वतन्त्रपूर्वक हिँड्न पाउने वातावरण, डिस्क्रिमिनेसन रहित वातावरण पढ्न पाउने र एउटा नेपाल सरकारको अवसरलाई प्राप्त गर्न सक्ने अवस्था पनि नभएको चाहिँ यो राज्य सत्ताकै कमजोरी हो जस्तो लाग्छ कि।
खास आज तपाईँलाई छुवाछुतको कुरा आयो, तपाईँ मिडियासम्म बोलिरहनु भएको छ, हामीलाई अन्याय भयो, हामीले न्याय पाउनुपर्छ भन्ने कुराहरू अगाडि ल्याइरहनु भएको छ। तपाईँले साथीभाइहरूसँग बुझ्नुभयो, साथीभाइहरू पनि यस्तो पीडित हुनुहुने रहेछ कि नै? तपाईँ आफ्ना साथीहरू जो सर्कलमा हुनुहुन्छ तपाईँको होइन, जो गाउँबाट पढ्न आउनु भएको छ, अहिले कोही जात लुकाएर बसेको त्यस्तो कोही प्राप्त गर्नुभएको छ, तपाईँले भेट्नु भएको छ?
हजुर हजुर, भेटेको छु, मैले भेटेको छु होइन।
भेट्नु भएको छ है?
जस्तै मानौ म कैलालीबाट आएँ भने मेरो नामको पछाडि जिल्लाको नाम जोडिएको होइन, अछामबाट आयो भने त्यो नामको पछाडि अछामको नाम जोडिएको, बाजुराबाट आएको बाजुराको नाम जोडिएको। अनि त्यसपछि हुन्छ नि आफ्नो नामको पछाडि त्यो निर्दोष भन्छ नि, त्यो हुन्छ नि त्यो एबिसी, त्यो त्यस्तै त्यस्तै हो निकनेम राखेर नै उहाँहरू बस्ने।
जो निकनेमहरू राखिदिने होइन?
अनि फेसबुकमा पनि धेरै दलित साथीहरू चाहिँ आफ्नो जुन घरबाट यहाँ आइसकेपछि जब त्यो पीडामा पऱ्यो नि त, घरबेटीले त्यो रुम नदिने अथवा दिइसकेपछि पनि कतै मेरो थर थाहा पायो भने मलाई विभेद गर्ने हो कि कोठाबाट निकाल्ने हो कि भन्ने हिसाबले पनि उहाँले फेसबुकमा पनि हुन्छ नि आफ्नो नामको पछाडि चाहिँ आफ्नो वास्तविक नागरिकता अनुसारको थर हाल्नुभएको छैन। उहाँहरूले चाहिँ त्यो अर्कै निकनेम राखेर बस्नुपर्ने बाध्यता छ कि।
त्यो बाध्यता चाहिँ तपाईँहरू आफैले अगाडि ल्याउन नचाहेर पनि तपाईँहरूको लुकिरहेको हो कि होइन? कतिपय तपाईँहरू जस्ता तपाईँ त बाहिर आउनु भएको छ, तपाईँले त म त लुकाउँदिनँ, म चाहिँ देखाएरै खुलेरै हिँड्छु, मैले चाहिँ न्याय पाउनै पर्छ भनेर अगाडि बढ्नु भएको छ। तर अधिकांश साथीहरूले त्यो लडाइँ नलडेर होइन, जे पीडा छ मैमा छ, म लुकाएर बस्छु, म चाहिँ लुकाएरै अगाडि बढ्न सक्छु भन्ने त्यो सोचेर नै त्यस्तो भयो कि के बुझ्नुहुन्छ यो कुरा चाहिँ?
हजुर, यसमा चाहिँ मेरो बुझाइ के छ भने जस्तै मानौ त्यो 3 महिनासम्म के मैले रुम खोज्दाखेरि अब म त पढ्न आएको हो नि त, मलाई घरबाट अब पढ्न पठाएको हो होइन, एउटा आर्थिक हिसाबले पनि एउटा कमजोर भनौँ न, विकट क्षेत्रबाट आएको एउटा आर्थिक हिसाबले पनि कमजोर हुन्छ नि त विद्यार्थी।
एकदमै
अब त्यस्तो विद्यार्थीहरूले भोलि केस लड्नु पर्यो, अब कहिले कानुनको कतिपयले कानुन पनि बुझेको छैन कि हामीले के गर्दाखेरि हामीले न्याय पाउँछ भन्ने कुरा पनि बुझेको छैन।
एकदमै एकदमै
अब शिक्षित छ तर मैले चाहिँ न्याय पाउने कसरी भन्ने कुराहरू पनि थाहा छैन होइन। अनि त्यसपछि अब कसैले के मान्ने भयो भने अब हामी पढ्न आएको हो, अब पढ्नैको लागि भए पनि अब थर लुकाएर बसौँ, अब हामी सक्दैनौँ किनकि यिनीहरूकै पहुँच छ हाम्रो पहुँच छैन भन्ने हिसाबले पनि फ्रस्ट्रेसन भएर उहाँहरूले चाहिँ न्यायिक निकायमा आउन नसक्ने, खुलेर आफ्नो परिचय नभन्ने र आफ्नो परिचयलाई पनि आफ्नै अधिकार मुनि चाहिँ राखेर हिँड्ने उहाँहरूको त्यो बाध्यात्मक अवस्था हो कि उहाँहरूको रहर पनि होइन, पीडा नै हो त्यो।
एकदमै पनि एकदमै रहर होइन, बाध्यता नै बनिरहेको छ त्यो कुराहरू।
हो हजुर
ठिक छ, जे जस्तो भए पनि अब तपाईँको घरबेटीले के के भन्नुभएको थियो, तपाईँको घरमा जाने पनि प्रयास गर्नेछौँ हामीले पक्कै पनि होइन, तपाईँसँग कन्ट्याक्टमा रहेर।
हजुर हजुर।
अब तपाईँ कानुनी लडाइँ कसरी लड्दै हुनुहुन्छ? कहीँ कानुनी ढोका ढकढकाउन जाँदै हुनुहुन्छ कि नै मिडियामा मात्रै आउनुभएको हो कि कानुनी तरिकाले जाँदै हुनुहुन्छ अगाडि?
अब यहाँदेखि अगाडि त अब एकदमै सहज हुन्छ भनेर मैले घरबेटीलाई यति धेरै अब उहाँहरूले पनि कतै त्यो नबुझेरै होइन भन्नुभएको हो कि अथवा मेरो यो कारणले चाहिँ मैले न्यायिक निकायमा जाँदाखेरि मेरो पढाइको वातावरण पनि बिग्रिन्छ कि भनेर मैले सोचेको थिएँ होइन। तर उहाँहरूले चाहिँ यो सोच्दा सोच्दा पनि उहाँहरूले चाहिँ हामीलाई सहज वातावरण गराइदिनु भएन भन्ने एउटा र गर्ने व्यवहार उहाँहरूको फरक नै भयो। जताबाट पनि यिनीहरूलाई अनेक लान्छना लगाएर होइन, जातीय विभेदकै कारणले चाहिँ यिनीहरूलाई निकाल्नुपर्छ, यो दलित हो हाम्रो घरमा बस्न हुन्न भन्ने हिसाबले जुन मानसिकताले उहाँले गर्नुभएको छ होइन। अब त्यसको रूपमा चाहिँ म ह्वात्तै पनि गएको होइन होइन, किनकि म 14 गते नै उहाँले भन्नुभयो त्यही अनुसार म जान्थेँ नि त। तर त्यतिसम्म सहँदै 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 आएँ, किनकि एउटा भनौँ न अनेक आफ्नै पनि पर्सनली समस्याहरू इक्जाम आयो होइन, अब क्लास लिनुपर्ने भएको कारणले पनि मैले केस हाल्न सकेन। तर उहाँहरूको त्यो ह्युमन राइट्ससँग कुरा गरेर पनि एउटा सहज हुन्छ कि भन्ने कुराहरू मैले आग्रह गरेँ, तर उहाँहरूले त्यो मान्नु भने कि क्रमशः उहाँले एउटा श्रृङ्खलाबद्ध रूपमा एउटा जातीय विभेदकै कारणले घुमाइ फेराइ गरेर घरबाट निकाल्ने गर्नुभएको छ। तर उहाँहरूलाई चाहिँ आज आएर म आज हाल्छु, केस हाल्छु
ओके भने तपाईँलाई अब घरबाट निकाल्ने भनेर योजनाबद्ध तरिकाले अगाडि बढिरहनु भएको छ घरबेटी।
हजुर होइन। अब मानसिक तनाव त कन्टिन्यू भइरहेको छ, भोलि अर्को ठाउँमा कोठा पाउँछ कि पाउँदैन होइन, भोलि म घरमा फर्केर जानुपर्ने हो कि।
एकदमै
एउटा म मात्रै होइन, मेरो भाइ र बहिनीको पनि भविष्य नै एउटा भनौँ न, हामीलाई त समयको इम्पोर्टेन्ट हुन्छ नि त।
एकदमै
यत्रो यत्रो लामो समयसम्म पढाइको वातावरण सहज भएको छैन, एउटा मनोवैज्ञानिक असर परिरहेको छ होइन। पढ्ने कुराहरूमा पनि हामीले आज म कलेजबाट नै क्लास लिएर आएको नि त यहाँ, अनि अहिले पनि 2 बजे क्लास थियो, अब त्यहाँ छुट्यो नि त। अनि यो भनेको मेरो कारणले होइन नि त, घरबेटीको कारणले मलाई यो पढाइको वातावरण सहज भएको छैन। त्यसकारण उहाँलाई चाहिँ एउटा कानुनी कारबाही हुनुपर्छ र उहाँलाई कानुनी कारबाही गराउनकै निम्ति म आज के अरे प्रहरी कार्यालय पनि जाँदैछु मुद्दा दर्ता गर्न। र यस्तो चाहिँ कसैलाई पनि नहोस् के, यस्तो चाहिँ घरबेटीले विभेद गर्ने, थर सोधेर कोठा दिने, थर थाहा पाइसकेपछि यो जुन काठमाडौँमा निकाल्ने प्रचलन छ यसको अन्त्य चाहिँ नेपाल सरकारले नै गर्नुपर्छ। र जुन किसिमको म माथि व्यवहार भएको छ यो चाहिँ मेरो लागि असह्य छ, यसको विरुद्ध म लड्छु। र आम दलित विद्यार्थीहरूले पनि आफ्नो थर नलुकाएर आफ्नो के भन्छ खुलेर परिचय भन्ने र यदि यस्तै घरबेटीहरू छन् भने पनि तपाईँहरू चाहिँ यसको विरुद्ध पनि लड्नुपर्छ भन्ने म सुझाव सल्लाह पनि दिन चाहन्छु।
हस्, यहाँलाई न्याय मिलोस् त्यही कामना गर्छु। समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।